अहिले गायनमा दुर्गेश थापा र फिल्ममा केदार घिमिरे माग्ने बुढाको दिन खुलेको छ। दुश्मन हेरेको हेरे गीत भाइरल भएपछि दुर्गेशलाई भ्याइ नभ्याइ छ। अरूको कुरा छाडौँ, दुर्गेश प्रधानमन्त्रीको समेत ध्यान खिच्न सफल भएका छन्। यस गीतले 5 महिनामा 10 करोड भ्युज पाएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले दुर्गेशलाई बधाई नै दिएका छन्। ओलीले स्टन्ट गरे भन्नेतिर नलागौँ, तर प्रधानमन्त्रीले एकजना कलाकारलाई गीत सफल हुँदा बधाई दिनु चान्चुने कुरा होइन। कलाकार अर्थात् दुर्गेशका लागि यो सदा याद दिलाइरहने घटना हो। यता फिल्म क्षेत्रमा माग्ने बुढा देशकै महँगो कलाकार बनेका छन्। भदौ 6 मा प्रदर्शनमा आउन लागेको फिल्म माग्ने राजाको लागि उनले 61 लाख रुपियाँ लिने गरी सम्झौता गरेका हुन्। तर सम्झौता भए पनि 61 लाख नै बुझि नसकेको केदार बताउँछन्। उनका अनुसार निर्माताबाट केही रकम लिन अझै बाँकी छ। अर्थात् एक फिल्मका लागि केदारले गरेको 61 लाख डिमान्ड पुरा गर्न तयार भएर निर्माताले कागजी सम्झौता गरेको कुरा साँचो हो। अब दिनीले दिन्छन् भने लिनीले लिँदा भइगयो। कठिन सङ्घर्षबाट यहाँसम्म आएका केदारले आधा करोडभन्दा बढी पारिश्रमिक लिनु पक्कै ठुलो कुरा होइन। तर तथ्य के हो भने हलबाट 61 लाख निर्माताले पाउन चाहिँ राम्रै सकस पर्छ। फिल्मको गणित अनुसार 1.5 करोडभन्दा बढी ग्रस कलेक्सन भएपछि निर्माताको भागमा 61 लाख आउँछ। अर्थात् एक टिकटको दर 300 राख्ने हो भने 1.5 करोड मात्रै ग्रस कलेक्सन हुन 50,000 दर्शक हलमा पुग्नुपर्छ। 50,000 दर्शक हलमा पुग्नु भनेको एक हलको सिट क्षमता 300 राख्ने हो भने 166वटा सो हाउसफुल हुनुपर्छ। अब प्रश्न उठ्छ, कोही कलाकारले आफ्नो पारिश्रमिक बराबरको सो हाउसफुल गराउन सक्छन् वा त्यो सङ्ख्यामा दर्शकलाई हलमा तान्न सक्छन्? त्यो सङ्ख्याका दर्शकहरू उनीहरूलाई ठुलो पर्दामा हेर्न उत्साहित छन्? यो सानो फिल्म क्षेत्रका लागि आधा करोडभन्दा बढी पारिश्रमिक ठुलो त भएन। यसमा निर्माताहरूले मनन गर्नुपर्ने देखिन्छ। हाम्रो पनि सजग गराउने र प्रश्न गर्ने काम हो। बाँकी तपाईहरूकै पैसा, तपाईहरूकै मर्जी। नमस्कार, म सङ्गम ढकाल कार्यक्रम सिने ब्रिफमा तपाईहरूलाई स्वागत गर्दै हेडलाइनतर्फ प्रवेश गर्ने अनुमति माग्छु। आज हामी मुख्य रूपमा चर्चा गर्नेछौँ ग्रस कलेक्सन 1 करोड छुने नेपाली फिल्महरूलाई सकस, 10 मध्ये 8 फिल्मको व्यापार लाखमै सीमित। गरिमा शर्मालाई मुख्य नायिकाको भूमिकामा पनि पहिलो गाँसमै ढुङ्गा। पारिश्रमिकमा अनमोल र प्रदीपलाई उछिने माग्ने बुढाले बने इन्डस्ट्रीकै महँगो कलाकार र गसिपमा छ हिरोलाई महँगो पारिश्रमिक दिन बल्ल थाके निर्माता रोहित अधिकारी। सुरुमै चर्चा गरौँ निर्माता रोहित अधिकारीको। आँट गरेर बढी लगानीको फिल्म र कलाकारलाई महँगो पारिश्रमिक दिने निर्माताको रूपमा रोहितले आफूलाई प्रस्तुत गरेका छन्। अहिले औसतमा 3 करोडमा फिल्म बन्ने गरेका छन्। गत वर्ष प्रदर्शनमा आएको रोहितको लगानी रहेको फिल्म फर्की फर्की 4 करोड भन्दा बढी लगानीमा बनेको बताइएको थियो। अनमोललाई आधा करोड पारिश्रमिक दिएको प्रमाणस्वरूप कर तिरेको रसिद रोहितको तर्फबाट सार्वजनिक पनि भएको थियो। अहिलेका महँगा कलाकार केदार घिमिरेलाई मोटो पारिश्रमिक दिएर रोहितले फिल्म माइती घरमा अनुबन्ध गरेको चर्चा सेलाइसकेको छैन। अर्थात् कलाकारलाई हौसेर बढी पारिश्रमिक दिने र फिल्ममा ठुलो लगानी गर्ने निर्माता रोहित नै हुन्। पत्याउँदैनन् भनेर कर तिरेको रसिद पनि सार्वजनिक गर्न पछि नपर्ने निर्माता पनि उनै हुन्। रोहितले मार्केटको सबैभन्दा बढी आधा करोड पारिश्रमिक अनमोललाई दिए। उनलाई उछिनेर निर्माता मुनाल घिमिरेले माग्ने बुढालाई 61 लाख पारिश्रमिक दिए। यो खबर बाहिरिएपछि रोहित भनी थकित देखिन्छन्। अब कलाकारलाई महँगो पारिश्रमिक दिएर फिल्म बनाउन नसकिने उनै रोहितले सामाजिक सञ्जालमा लेखेका छन्। कलाकारलाई महँगो पारिश्रमिक दिनुको सट्टा उनले दुई विकल्प देखेका छन्। पहिलो, फिल्म नै नबनाउने। दोस्रो, फिल्म बनाए पनि स्क्रिप्टले आकर्षण गरेर कलाकारलाई सेयरमा अनुबन्ध गर्ने। हो रोहितजी, हाम्रो सानो बजारमा मोटो पारिश्रमिक दिँदा मारमा पर्ने भनेको तपाईँहरू जस्तै निर्माता हो। त्यसैले हामीले पहिला पनि सजग गराउँदै आएको हो। कुनै कलाकारले स्टारडमको ल्याकतमा दर्शकलाई हलसम्म तान्न सक्छ भने केही पारिश्रमिक अग्रिम दिएर मुनाफाको सेयरमा राख्नुहोस्। त्यसले निर्माता पनि बाँच्छ, फिल्म सफल भए कलाकार र निर्माता दुवैलाई फाइदा पनि हुन्छ। तर कसैले सुनेका थिएनन्। ढिलै भए पनि रोहितजीले महसुस गर्नुभयो। तपाईँलाई शुभकामना। अन्य निर्माताले पनि यो कुरा मनन गर्न आवश्यक छ। मनन नगरे पहिले नै भनेको कुरा, तपाईँहरूकै पैसा तपाईँहरूकै मर्जी। अब अर्को प्रसङ्ग, डिजिटल साक्षरताको कमी र केही अराजक व्यक्तिका कारण सामाजिक सञ्जालमा महिलाहरू असुरक्षित वा पीडित बनेको घटना नौलो होइन। महिला सेलिब्रिटी समेत सामाजिक सञ्जालमा पीडित बन्दै आएका छन् भने सर्वसाधारण व्यक्तिको हालत झन के होला? आफ्नो मानहानि र चरित्र हत्या गर्नेलाई दुई गायिका एलिना चौहान र समीक्षा अधिकारीले सार्वजनिक गरेर सबक सिकाएका छन्। समीक्षाले आफूलाई तथनाम टिप्पणी गर्ने वा बेइज्जत गर्न खोज्ने व्यक्तिको तस्बिर र प्रोफाइल लिङ्क सार्वजनिक गरिन्। त्यसपछि ती व्यक्ति माफी माग्न बाध्य भए। माफी मागेको पनि समीक्षाले सामाजिक सञ्जालमै राखिन्।
हेर्नुहोस् त, आफ्नै बुद्धिले ती व्यक्तिको बेइज्जत। यस्तै आफ्नो तस्बिर दुरुपयोग गर्ने अर्को व्यक्तिलाई चेताएको भिडियो गायिका एलिना चौहानले सार्वजनिक गरेकी छिन्। हेर्नुहोस् त अर्को बेइज्जत।
यो आइडी बनाउने मान्छे चाहिँ पत्ता लागिसकेको छ। सबै बुढाबुढी भन्दै दुनियाँ मान्छेहरूसँग फोटो जोड्दै मेरो हालेको छ। अहिले चाहिँ यसले डिलिट गरिरहेको छ यो भाइले, अनि अहिले चाहिँ सरी भनिरहेछ। यसलाई एकचोटिलाई मैले माफ गरिदिन्छु, नभए म केस गरिदिन्थेँ, किनभने उसले डिलिट गरिरहेछ। ओइ भाइ सुन्ने के अरे सरी भन सबैले।
सरी दिदी, अबदेखि म कसैको चरित्र हत्या गर्दिनँ, फेसबुक टिकटक पेज पनि खोल्दिनँ। मलाई माफ दिनु एकचोटिको लागि। म फेरिबाट यस्तो कहिले पनि गल्ती गर्दैन।
नियतवश अरूको बेइज्जत गर्न खोज्दा आफ्नै बेइज्जत हुन सक्छ भनेर यी दुई गायिकाले सबक सिकाएका छन्। यो कामले उनीहरूले प्रशंसा पनि पाएका छन्। बेइज्जत गर्नु पनि हुँदैन र सहनु पनि हुँदैन। अब चर्चा गरौँ नेपाली फिल्मको व्यापारको। पछिल्लो 2 महिना वैशाख र जेठमा 10 नेपाली फिल्म प्रदर्शनमा आए। उनको स्वेटर हिटभन्दा बाँकी सबैको व्यापार चौपट छ। उनको स्वेटर बाहेक 9 फिल्मको ग्रस कलेक्सन जोड्ने हो भने 4 करोड पनि पुग्दैन। 8 फिल्मले त 1 करोड पनि व्यापार गर्न सकेका छैनन्। तीमध्ये एक फिल्मको व्यापार त 26,900 छ। बाँकी यो रिपोर्टमा।
2082 सालको सुरुवाती 2 महिनामा 10 नेपाली फिल्म प्रदर्शनमा आएका छन्, जसमा महानायकको कमब्याकदेखि मल्टी स्टारर फिल्मसम्म समावेश छन्। तर व्यापार सबैको चौपट नै छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार यी 10 मध्ये सबैभन्दा धेरै व्यापार उनको स्वेटरले गरेको छ। दोस्रो महिनामा प्रदर्शनरत यो फिल्मले 11 करोड भन्दा माथिको व्यापार गरेको छ। अन्य 9 फिल्म भुटान, खेल, झिल्को, जार, के घर के डेरा, घर नम्बर 2, हेलो काशीराम, नरसिंह अवतार, जन्ते बाक्रो, महाभोज सबैको ग्रस कलेक्सन जोड्ने हो भने पनि 4 करोड पुग्दैन। पछिल्लो 2 महिनामा प्रदर्शनमा आएको 10 करोड ग्रस कटाउने एक्लो फिल्म उनको स्वेटर हो। 1 करोड ग्रस कलेक्सन कटाउने अर्को फिल्म नरसिंह अवतार हो। चलचित्र विकास बोर्डका अनुसार यस फिल्मको लाइफ टाइम ग्रस कलेक्सन 1 करोड 75 लाख छ। फिल्म महाभोज र के घर के डेरा घर नम्बर 2 ले 50 लाख ग्रस कटाएका छन्। बाँकी 6 फिल्मको व्यापार 50 लाख पनि पुगेको छैन। दिलीप रायमाझीको फिल्म हेलो काशीरामको त झन बिजोग छ। यसको लाइफ टाइम ग्रस कलेक्सन 26,900 छ। चलचित्र विकास बोर्डका अनुसार भुटानले 22,10,000, खेलले 14,90,000, झिल्कोले 8,39,000, जारले 18,34,000, घर नम्बर 2 ले 57,61,000, जन्ते बाक्रोले 35,85,000 र प्रदर्शनरत महाभोजले 60 लाख भन्दा केही बढी ग्रस कलेक्सन गरेको छ।
देखिहाल्नुभयो मल्टी स्टारर महानायक र प्रचारका क्रममा ठुला ठुला हल्ला गरिएको फिल्मको व्यापार, अनुभवी कलाकार र निर्देशक रहेको फिल्मको हालत। अलि अघि अर्थात् गत वर्षमा जाने हो भने अनमोल प्रदीपको हालत पनि यस्तै छ। एक नायक र नायिका प्रचारको बेला ठुला हल्ला नगरिएको, महँगो पारिश्रमिक र लगानीको पनि चर्चा नगरिएको, डेब्यू निर्देशक नवीन चौहानले बनाएको उनको स्वेटर यत्रा फिल्मको भिडमा एक्लो हिट साबित भएको छ। त्यसैले हामीले भन्ने गरेका छौँ, दर्शकलाई मनपर्ने फिल्म बनाउनुहोस्, बाँकी हल्ला गरेर केही फाइदा छैन, मात्र निर्माताको खल्ती खुम्चिन्छ। बजारको हविगत यस्तो छ, तर एक कलाकारलाई 61 लाख पारिश्रमिक दिने आँट भएका निर्माता पनि यही बजारमा छन्। अब चर्चा गरौँ तिनै महँगा कलाकार केदार घिमिरे उर्फ माग्ने बुढाको। वर्षेनी एक फिल्म निर्माण गर्दै आएको दीपक दिक्पाको छक्का पन्जा टिम अहिले विश्राममा छ। सोही कारण त्यो टिममा रहेका कलाकारहरू अहिले बाहिरी फिल्म साइन गरिरहेका छन्। फिल्म साइन गर्नेमा केदार घिमिरे उर्फ माग्ने बुढा अलि तेज देखिएका छन्। उनले बाहिरी 3 फिल्म छायाङ्कन गरिसके, चौथो फिल्म जहाजै पनि साइन गरिसकेका छन्। बाहिरी फिल्म गर्न लागेपछि केदार नेपाली सिनेमा क्षेत्रकै महँगो कलाकार बनेका छन्। उनले फिल्म माग्ने राजाको लागि 61 लाख पारिश्रमिक लिने गरी सम्झौता गरेको निर्माता मुनाल घिमिरेले खुलासा गरेका छन्।
माग्ने केदार घिमिरेलाई 51 लाख रुपियाँ दिएको हो र 10 लाख रुपियाँ उधारो दिएको हो। पुरा 61 लाखको प्रतिबद्धता गरेको छु, यो कुरा जानकारी गराउन चाहन्छु।
61 लाख पारिश्रमिक सम्झौता गरेको केदार पनि स्वीकार गर्छन्। पुरै पारिश्रमिक हात परेपछि कर तिर्ने उनी बताउँछन्।
अब ट्याक्सको कुरा दाइ, इमान्दारी साथ तिर्छु दाइ, सबै पैसा आइसकेका छैन दाइ, सबै फिल्मबाट आउनुपर्छ दाइ, आउँदै गर्दा तिर्दै जान्छु दाइ, केही छैन दाइ, देशको लागि तिर्ने हो, तिर्नुपर्छ।
अर्थात् उनले कर तिर्छु भन्नुको अर्थ 61 लाख पारिश्रमिक लिएको सत्य हो। यसअघि महँगा भनिएका कलाकार अनमोल केसी र प्रदीप खड्काले 50 लाख पारिश्रमिक लिएको चर्चा थियो। अब माग्ने बुढाले यी दुई तन्नेरी स्टारलाई पनि पारिश्रमिकमा पछि पारेका छन्। अब नायिका गरिमा शर्माको चर्चा गरौँ। टिकटकबाट चर्चामा आएर म्युजिक भिडियो मोडल हुँदै आफूलाई नायिकाको रूपमा दर्शकमाझ प्रस्तुत गरेकी गरिमाको फिल्मी यात्रा सुखद हुन सकेको छैन। उनले 3वटा फिल्ममा सहायक भूमिका निर्वाह गरेपछि गत जेठ 23मा प्रदर्शनमा आएको जन्ते बाख्रोबाट लिड नायिकाको रूपमा आफूलाई प्रस्तुत गरिन्। लिड नायिकाको रूपमा पनि गरिमालाई पहिलो गाँसमै ढुङ्गा लागेको छ, अर्थात् फिल्म फ्लप बनेको छ। हिट फिल्मको खोजीमा रहेकी गरिमाबारे एक रिपोर्ट।
गरिमा म्युजिक भिडियोकी सफल मोडल हुन्। 150 भन्दा बढी म्युजिक भिडियोमा अभिनय गरेर उनले फिल्मको यात्रा तय गरेकी छन्। म्युजिक भिडियोमा सफल मोडल र 3 फिल्ममा सहायक भूमिका अभिनय गर्दा पनि गरिमा आफ्नो करियरमा सन्तोष देखिन्नन्। गरिमाको दुर्भाग्य भनौँ कि के, फिल्मबाट उनले सफलता पाउन सकेकी छैनन्। त्यही भएर होला फिल्म जन्ते बाख्रोको प्रस्ताव आउनु अघि उनी विदेश जाने कि नेपालमा बस्ने भन्ने दोधारको अवस्थामा रहेको उनी आफै बताउँछिन्। अर्थात् 3 फिल्ममा अभिनय गर्दासम्म पनि उनले पूर्णत नेपालमा भविष्य देखेकी रहेनछिन्।
अब लाइफको यस्तो पोइन्टमा पनि पुगेको थिएँ कि अब मेरो ब्याचलर सकिँदैछ, अब म विदेश जाने कि यहीँ बस्ने भन्नेवाला पोइन्टमा पनि थिएँ म। अनि त्यसले गर्दाखेरि चाहिँ सायद जन्ते बाख्रोले मलाई यहीँ रोक्नलाई पनि सफल भयो जस्तो लाग्छ। अब अझ फिल्म राम्रो हुँदै गयो भने त अफकोर्स यहीँ नै मलाई त यहीँ मर्नु मन छ।
जन्ते बाख्रोले गरिमालाई नेपालमै राख्यो, सँगै उनको लिड नायिका बन्ने सपना पनि पूरा भयो। तर यो फिल्म पनि फ्लप बन्यो। चलचित्र विकास बोर्डका अनुसार यस फिल्मको लाइफ टाइम ग्रस कलेक्सन मात्रै 35,85,000 छ। फिल्मी यात्रा सुखद बनाउन नसकेकी गरिमालाई लिड नायिकाका रूपमा पहिलो गाँसमै ढुङ्गा लागेको छ।
अहिले गरिमा म्युजिक भिडियोमै व्यस्त देखिन्छन्। आजको अवस्थामा उनको हातमा फिल्म छैन वा उनले सार्वजनिक गरेकी छैनन्। सतही रूपमा बुझ्दा उनको हातमा फिल्म छैन। एकपटक विदेश जानलाई जन्ते बाख्रोले रोक्यो, अब के गर्लिन् त गरिमा? भनाइ नै छ, फिल्ममा आउनुभन्दा बढी यहाँ आएर स्थापित हुन झन बढ्ता चुनौतीपूर्ण छ। नभए गरिमालाई नै हेर्दा भयो। अब भने चर्चा गरौँ आजको अन्तिम रिपोर्टको। फिल्मी बजारमा यो साता के कस्ता गतिविधि भए जानौँ यो रिपोर्टबाट। यो साता पनि फिल्मी वृत्तमा कलाकार अनुबन्ध, प्रदर्शन मिति घोषणा, निर्माण घोषणा लगायतका गतिविधि भएका छन्। अहिलेका महँगा कलाकार केदार घिमिरे यही साता फिल्म जहाजैमा अनुबन्ध भएका छन्। गत मंगलबार निर्माण पक्षले केदारसँग कागजी सम्झौता भएको सार्वजनिक गरेको हो। भदौबाट छायाङ्कन सुरु हुने भनिएको यस फिल्ममा जापानी नायिका रिजेल इचिमिया यसअघि नै अनुबन्ध भएकी छिन्। कृषा चौलागाईले निर्देशन गर्ने भनिएको यस फिल्मको छायाङ्कन जापान, फिलिपिन्स र नेपालमा हुने बताइएको छ। त्यस्तै षट्कोण आर्ट्सको ब्यानरमा बन्ने फिल्म लाली बजारको शीर्ष भूमिकामा नायिका स्वस्तिमा खड्का अनुबन्ध भएकी छिन्। उनको फर्स्ट लुक पोस्टर पनि सार्वजनिक भएको छ। पोस्टरमा उनी यौनकर्मीको भूमिकामा देखिएकी छन्। यस फिल्मको लेखक र निर्देशक एम थापा हुन्। फिल्म ए मेरो हजुर 5मा नायक अनमोल केसी अनुबन्ध भएका छन्। गत मंगलबार अनमोलले सामाजिक सञ्जाल मार्फत यस फिल्ममा आफू अनुबन्ध भएको जानकारी दिएका हुन्। यस फिल्मको निर्देशक नायिका झरना थापा हुन् भनी नायिका उनकै छोरी सुहाना थापा रहने बताइएको छ। नायक खगेन्द्र लामिछाने र नायिका वर्षा शिवाकोटी शीर्ष भूमिकामा रहेको फिल्म हर्षको प्रदर्शन मिति तय भएको छ। एकता पौडेलको लेखन र निर्देशनमा तयार भएको यस फिल्म मङ्सिर 12 गते प्रदर्शनमा आउने घोषणा मंगलबार गरिएको हो। त्यस्तै डोरी फिल्मका निर्देशक अरुण लामाले फिल्म तथास्तु निर्माणको घोषणा गरेका छन्। मंगलबार यस फिल्मको निर्माण घोषणा गरिएको हो। सन् 2027मा यो फिल्म प्रदर्शनमा आउने बताइएको छ। त्यस्तै गत वर्ष प्रदर्शनमा आएको फिल्म खजुरे ब्रोका निर्देशक सुरज सुनुवारको निर्देशनमा घोस्टेल बन्ने भएको छ। बिहिबार यस फिल्मको निर्माण घोषणा गरिए पनि कलाकार भनी फाइनल भएका छैनन्। त्यस्तै शोभित बस्नेतको निर्देशनमा बनेको फिल्म पिआरको बिहिबार ट्रेलर सार्वजनिक भएको छ। यस फिल्ममा नाम चलेका कलाकारमा निरसाह मात्रै छन्। यो फिल्मले अस्ट्रेलियामा पिआर लिने नेपालीले गर्ने सङ्घर्षको कथा उठान गरेको ट्रेलरले प्रश्न पारेको छ। हवस् त, यो साताको सिने ब्रिफ यति नै। अर्को साता शुक्रबार अवश्य भेट हुनेछ। नमस्कार।